चाहिँ अवस्थामा मैले फिप्नाहरूलाई चाहिँ अब त्यो विगतको कुराहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई सुल्झाएर होइन, हामी यो नेपाल डे परेड भनेको हामी सबैको लागि हो होइन। यो कुनै तपाईँको चाहिँ एउटा सङ्घ संस्था कुनै सङ्घ छैन होइन। जब नेपाल छ त हामी सबै अटिन्छ, त्यसो भएको भएर हामी जानुपर्छ भन्ने मैले त्यो क्रममा जाँदै गर्दाखेरि चाहिँ फिप्नाको पनि ठ्याक्कै अधिवेशन पनि भएको र यो चाहिँ तपाईँको चाहिँ तपाईँ फिप्नाको अध्यक्ष भयो भने चाहिँ अब हामी पनि सबै जान्छ र त्यो बिचको जति पनि खाडलहरू चाहिँ अब हामीले पुर्न सकिन्छ भन्ने खालको भएको भएर हाम्रो यहाँ अब एनआरएनको अध्यक्ष पनि भएको हुनाले हामी त्यो यो कन्भिनर हुनुभन्दा अगाडि पनि हामीले मिल्नको लागि चाहिँ धेरैचोटि चाहिँ हामी सँगसँगै बसेर चाहिँ तपाईँको त्यो प्रयास गरेको थिएँ होइन। तर त्यो प्रयास चाहिँ हामी त्यहाँसम्म पुगिसकेपछि जब कन्भिनर र म अब अध्यक्ष भइसकेपछि त्यसलाई अलिकति अझै सहज तरिकाले चाहिँ लाने सफल भएको भएर अब यसपालि चाहिँ हामी सिँगै फिप्ना सहित नै तपाईँको चाहिँ हामी जे होस् यो नेपाली डे परेडलाई भव्य सबैको साथ सफल पार्नको लागि एउटा प्रयास भयो र त्यो चाहिँ एउटा सफल भएको पनि मलाई हुन्छ।
सहज तरिकाले तपाईँको यो फिप्ना भनौँ न अहिलेको 50वटा अलमोस्ट अन्दाजी 50वटा सङ्घ संस्था मध्येमा सबै संस्थाहरूको आफ्नो फ्ल्याग भनौँ न आफ्नो ब्यानरको पछाडि जति पनि मान्छेहरू उपस्थित हुन्छ भने चाहिँ मेरो चाहिँ तपाईँ सबैलाई होइन यो पब्लिकलाई पनि अलिकति व्यवस्थित तरिकाले अनि तपाईँको चाहिँ पानी खानु पऱ्यो भने एकछिन बाहिर गएर हुन्छ कि अथवा चाहिँ त्यहीँ खाए पनि अलिक सभ्य तरिकाले त्यो चाहिँ किनभने म्यानहेटन जस्तो ठाउँमा हामीले त्यो ऐतिहासिक प्रस्तुति गर्न पाउनु भनेको एकदम ठुलो अवसर हो होइन। यसलाई सजिलै लिएर यो हामीले चाहिँ बिहा बोझ बतेरमा गएर तपाईँको चाहिँ जन्तीको अवस्था होइन नि, there should be discipline होइन। हामीले अरूले गरेको परेडबाट पनि सिक्नुपर्छ भन्ने मान्यता हो होइन। त्यो चाहिँ अब तपाईँहरूसँग मैले यहाँ पडकास्टको मेन उद्देश्य नै तपाईँहरूलाई त आफ्नो ठाउँमा कठिनाइ बावजुद पनि विभिन्न चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो बावजुद चुनौतीहरू बावजुद पनि कसरत गरिराख्नु भएको छ। त्यो कसरतलाई अलिकति प्रतिफल राम्रो दिनलाई पब्लिकलाई राम्रो इमेज हुनलाई चाहिँ यो सर्वसाधारण जनता सायद एकजनै नेपाली उपस्थित भए पनि उसले पनि आफ्नै गर्ने एक्टिभिटीमा 10वटा चिज सोच्नुपर्छ। त्यो एउटा चाहिँ 14 ब्लकमा भनौँ न होइन। अनि त्यस पछाडि म चाहिँ अब कृष्ण लामिछाने सर, उहाँ चाहिँ आर्थिक संयोजक हुनुहुन्छ। अब यो कुनै पनि कार्यक्रम सितैमा त बन्दै बन्दैन र गर्न पनि सकिँदैन होइन, सञ्चालन गर्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि अब यो नेपाल डे परेड 2026 होइन, सेलिब्रेटिङ नेपाली हेरिटेज टुगेदर भन्ने चाहिँ मनाउनलाई तपाईँले के कसो कसरत गर्नुपर्छ, यसो हामीलाई पनि तपाईँको आर्थिक रूपमा कतिको चुनौतीहरू छ यो विषयमा छलफल हल्का तपाईँले भनिदिनु होला।
हस् हस्, हुन्छ, धन्यवाद कर्मा सर। सबभन्दा पहिला पूर्व साथीहरूले धेरै कुरा बताइसक्नुभयो। योभन्दा पहिला म थोरै यो कन्सेप्टको बारेमा जोड्न चाहन्छु। हामी नेपालबाट विभिन्न सन्दर्भमा अमेरिका आइसके पछाडि नेपाली समुदायलाई आफू बसेको सहरमा ठाउँमा कसरी ग्यादर गर्ने, कसरी व्यवस्था।